नमस्कार, हामीले यसभन्दा अगाडिको भिडियोमा प्राइभेट कम्पनी दर्ता गर्नु अगाडि कम्पनीको नामको पूर्व स्वीकृतिको लागि के के कागजात तयार गर्ने र कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यसलाई कसरी बुझाउने भन्ने विषयमा चर्चा गरेका थियौँ। त्यसपछि हामीले कम्पनीको प्रबन्ध पत्र कसरी बनाउने, नियमावली कसरी बनाउने भन्ने विषयमा पनि चर्चा गरिसकेका छौँ। आजको भिडियोमा हामीले कम्पनीको नामको पूर्व स्वीकृति प्राप्त भइसकेपछि अब हामीले तयार गरेका कागजातहरू कसरी कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइटमा अपलोड गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। हामीसँगै रहनुहोला। भिडियो सुरु गर्नु अगाडि हामीले कम्पनी दर्ता गर्दा के के कागजातहरू आवश्यक रहन्छ भन्ने विषयमा सुरुमा चर्चा गरौँ। हामीले सुरुमा कम्पनीको प्रबन्ध पत्र तयार गर्नुपर्ने हुन्छ। त्यसपछि नियमावली आवश्यक रहन्छ। त्यस्तै हामीले सबै कागजात तयार गरिसकेपछि कम्पनी संस्थापनाको लागि निवेदन दिनुपर्ने हुन्छ। त्यसपछि हाम्रो प्रबन्ध पत्र अथवा नियमावलीमा हाम्रो लास्टमा जहाँनिर संस्थापकले हस्ताक्षर गरेको हुन्छ त्यसको साइडमा हरेक संस्थापकको लागि एक एकवटा साक्षीहरू आवश्यक रहन्छ र हामीले अन्यभित्र ती साक्षीहरूको नोटरी गरेको नागरिकता हामीले यहाँ अपलोड गर्छौँ। हामीले यो भिडियो बनाउने अवधिमा कम्पनी दर्ता गर्दाखेरि हामीलाई साक्षीहरूको पनि नोटरी गरेको नागरिकता मागेको हुनाले हामीले अन्यभित्र सो नागरिकता हामीले अपलोड गर्छौँ। त्यसपछि हामीले कानुन व्यवसायको परिचय पत्र भनेको चाहिँ यहाँनिर हाम्रो प्रबन्ध पत्र र नियमावलीको लास्टमा हामीले मस्यौदाकारको नाम राखेका हुन्छौँ, जुन वकिल हुन्छ। हामीले त्यो वकिलको कानुन व्यवसायको परिचय पत्र त्यो हामीले स्क्यान गरेर यहाँ अपलोड गर्नुपर्ने हुन्छ र यति कागजातहरू हामीलाई आवश्यक रहन्छ। अब हामी यी कागजातहरू अनलाइन कसरी अपलोड गर्ने र अनलाइन कम्पनी दर्ताको निवेदन कसरी दिने भन्ने विषयमा चर्चा। हामी सुरुमा कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइटमा जान्छौँ। त्यसपछि हामी क्यामिसमा गएर हामीले जुन नयाँ कम्पनी दर्ताको लागि प्रयोगकर्ताको नाम अथवा इमेल राखिएको थियो त्यो इमेल र पासवर्ड राखेर हामीले लगइन गर्छौँ। लगइन गरिसकेपछि हामी यो पेजमा आउँछौँ। अब यहाँ हामीले ठिक छ म बुझ्छुमा क्लिक गर्छौँ। त्यसपछि हामी यहाँनिर कम्पनीको नाम रिजर्भेसन भनिएको छ, यहाँ स्वीकृत गरिएको भनेर आएको छ। अब हामी कम्पनी दर्ता प्रक्रियामा जारी राख्नुहोस्मा क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामीले आफ्नो कम्पनीको ठेगाना कहाँ राख्ने हो त्यो हामीले विवरणहरू यहाँ एक एक गर्दै भर्छौँ। त्यसपछि कम्पनीमा सञ्चालक समिति कतिजनाको रहन्छ हामीले त्यो छान्छौँ। हामीले कम्पनी दर्ता गर्ने बेलामा एकल भनेर गरेका थियौँ, त्यही भएर मेरोमा चाहिँ यहाँ सञ्चालक समितिको सङ्ख्या 1 देखाइएको छ। यदि यहाँहरूले बहुल भनेर गरेको भए यहाँ सञ्चालक समितिको सङ्ख्यामा छान्नु पर्थ्यो र आफूले कतिजनाको सञ्चालक समिति राख्ने हो त्यो यहाँहरूले यहाँ छानेर हामी अर्कोमा क्लिक गर्छौँ। अर्को गरिसकेपछि हामी यो पेजमा आइपुग्छौँ। यहाँ हामीले शाखाको जानकारी राख्नुपर्ने हुन्छ। हामीसँग कुनै शाखाको जानकारी नभएको हुनाले हामी अर्कोमा जान्छौँ। यहाँ आइसकेपछि हामी उद्देश्यका विवरणहरू राख्ने ठाउँमा आउँछौँ। अब हामीले पहिला कम्पनीको नाम स्वीकृति लिने बेलामा उद्देश्य छानेका हुन्थ्यौँ। अब त्यसमा हामीले केही थप उद्देश्यहरू राख्नुपर्ने छ भने हामीले फेरि यहाँ आएर उद्देश्य थप्नुहोस्मा गएर हामी नयाँ उद्देश्यहरू थप गर्न सक्छौँ। त्यसको लागि हामी यहाँ गएर सर्च गर्छौँ। त्यसपछि आफूले खोजेको उद्देश्य आएपछि यसलाई यसरी यहाँ चेक बक्समा क्लिक गरिसकेपछि हामी सेभ गर्छौँ। हामीले यहाँ उद्देश्य थप गरिसकेपछि फेरि यहाँ अर्कोमा जान्छौँ। हामी यो पेजमा आइसकेपछि हामीले यहाँ कम्पनीको पुँजी संरचना राख्नुपर्ने हुन्छ। अब हाम्रो प्रबन्ध पत्र तयार गर्दा हामीले अधिकृत पुँजी के राखेका थियौँ त्यसको विवरण यहाँ भर्छौँ। त्यसपछि जारी पुँजी के राखेका थियौँ त्यसको विवरण यहाँ हुन्छ। त्यसपछि कबुल गरेको पुँजी कति हो त्यो हामीले यहाँ भरेर हामी अर्कोमा जान्छौँ। हामीले अर्को गरिसकेपछि यहाँ पुष्टि चेतावनी भनेर आउँछ। अब हामीले यहाँ आफूले राख्न खोजेको पुँजी ठिक छ कि छैन एकपटक सहमत हुनु अगाडि जाँच गर्नुपर्ने हुन्छ र हामीले यो जाँच गरिसकेपछि यहाँ चेक बक्समा क्लिक गर्छौँ। त्यसपछि हामी म सहमत छु अगाडि बढ्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि हामी यो पेजमा आउँछौँ। यो पेजमा आइसकेपछि अब सेयर धनीको विवरण राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ नयाँ सेयर धनी थप्नुहोस्मा क्लिक गर्छौँ। यहाँ आइसकेपछि यहाँ माथि नोटिफिकेसन दिइएको छ, यो कम्पनीको लागि सेयरधारकको नागरिकता प्रमाणपत्र एनआइडी पेश गर्नु अनिवार्य भनेको छ। भन्नुको मतलब राष्ट्रिय परिचय पत्र आवश्यक रहन्छ। हामी यहाँ सेयरधनीको प्रकार छान्छौँ। यहाँ मैले गर्न लागेको नेपाली भएको हुनाले नेपाली छान्छु। त्यसपछि यहाँ संस्था लेखेको छ, व्यक्तिगत हो कि कम्पनी हो। भन्नुको मतलब यो व्यक्तिगत रूपमा संस्थापक मिलेर दर्ता गर्न खोजेको हो कि एउटा कम्पनीले अर्को कम्पनी दर्ता गर्न खोजेको हो त्यो छान्नुपर्ने हुन्छ। यहाँ हाम्रो व्यक्तिगत हुनाले मैले व्यक्तिगत सेलेक्ट गरेँ। त्यसपछि नाबालक हो भनेको छ, यहाँ म नोमा गर्छु। त्यसपछि हामीले यहाँ सेयर धनीको राष्ट्रिय परिचय पत्र नम्बर राख्छौँ। त्यसपछि यहाँ हामी एनआइडी नम्बर प्रमाणित गर्नुहोस्मा क्लिक गर्छौँ। प्रमाणित गर्नुहोस्मा क्लिक गरिसकेपछि यहाँ माथि एनआइएन चेक सक्सेसफुल्ली भनेको छ। अब हामीले यहाँ अरू विवरण एक एक गर्दै भर्छौँ। हामीले यहाँसम्म आफ्नो राष्ट्रिय परिचय पत्रमा भएअनुसारको विवरण भरिसकेपछि हामी यहाँ फेच युजर डिटेलमा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि हामीले यहाँनिर हेर्न सक्छौँ यहाँ बाँकी विवरणहरू यहाँ अटोमेटिक आएको देखिन्छ। त्यसपछि हामीले यहाँ हाम्रो पुरुष हो या महिला हो या अन्य हो, हामीले यो छान्नुपर्ने हुन्छ। यो छानिसकेपछि हामीले सेभ गर्नुहोस्मा क्लिक गर्छौँ। सेभ गर्नुहोस्मा क्लिक गरिसकेपछि हामीले उक्त सेयरधनीको नाम यहाँ देख्न सक्छौँ र यदि हाम्रो बहुल कम्पनी हो भने हाम्रो यहाँ नयाँ सेयरधनी थप्ने यहाँ अप्सन चाहिँ खुल्ला रहन्छ। हामीले यहाँ गएर त्यस्तै गरी अरू को को सेयरधनीहरू छन् हामीले त्यसको विवरणहरू एक एक गर्दै भर्न सक्छौँ। अब हामीले यहाँ सेयरधनीको नाम आइसकेपछि यहाँ फेरि गएर डेटा सम्पादन गर्नुहोस्मा गएर उसले सेयर कति लिन खोजेको हो, उसले भुक्तानी कति गर्ने हो, सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। त्यसको लागि डेटा सम्पादनमा क्लिक हामीले यहाँ सेयरधनीको प्यान नम्बर राख्छौँ। त्यसपछि उसको लगानी रकम कति हो त्यो राख्छौँ। त्यसपछि हामी यहाँनिर गएर सेयर सङ्ख्या उसले लिन खोजेको कति हो त्यो यहाँ राख्छौँ। त्यसपछि हामी अर्कोमा क्लिक गर्छौँ। अर्कोमा क्लिक गरिसकेपछि हामी यो पेजमा आउँछौँ। यहाँनिर हामीले सम्पर्क जानकारी राख्नुपर्ने हुन्छ। यहाँ सेयरधनीको स्थायी ठेगानाको विवरण राख्छौँ। त्यसपछि यहाँ वैकल्पिक भनिएको छ, हामीले यो भर्दा पनि भयो नभर्दा पनि भयो अस्थायी ठेगानाको विवरण चाहिँ। त्यसपछि हामी यहाँ तल सम्पर्क जानकारीमा मोबाइल नम्बर र इमेल चाहिँ राख्न सक्छौँ। त्यसपछि हामी अर्को गर्छौँ। अर्कोमा आइसकेपछि हामीले यहाँ साक्षीको विवरण राख्नुपर्ने हुन्छ। त्यसको लागि साक्षी थप्नुहोस्मा गएर हामी यहाँ साक्षीको विवरण चाहिँ एक एक गर्दै भर्छौँ र हामी सेभ गर्छौँ। हामीले यो साक्षीको विवरण भने प्रबन्ध पत्र बनाउँदाखेरि यो सेयरधनीको लागि कुन साक्षी राखेका थियौँ त्यो साक्षीको विवरण भर्छौँ र हामी सेभ गर्छौँ। हामीले साक्षीको विवरण हामीले सेभ गरिसकेपछि हामी यहाँ अपलोडमा गएर उसको नागरिकता अपलोड गर्न सक्छौँ र अपलोड गरिसकेपछि हामी अर्कोमा क्लिक गर्छौँ। अर्कोमा आइसकेपछि हामी यहाँ नोमिनीको विवरण भर्न सक्छौँ। यदि छैन भने हामी सिधै अर्कोमा जान सक्छौँ। त्यसपछि यहाँनिर वास्तविक धनीको विवरण भनिएको छ, के तपाईँको वास्तविक धनी छ भनेर सोधिएको छ। यदि छ भने हामीले त्यसको डिटेल यहाँ गएर भर्नुपर्छ। हाम्रो केसमा छैन, त्यही भएर मैले छैनमा क्लिक गर्छु। त्यसपछि अर्कोमा जान्छौँ। अर्कोमा आइसकेपछि अब यहाँ हामीले आवश्यक कागजात भर्नुपर्ने हुन्छ। यहाँनिर गएर हामीले यहाँ भएका कागजातहरूमध्येको हामीसँग के के छ त्यो विवरण अपलोड गर्नुपर्ने हुन्छ। हामीले भएको कागजात अनुसार हामीले एक एक विवरण अपलोड गर्छौँ र उक्त सेयरधनीको विवरण अपडेट गर्छौँ। हामीलाई यहाँ दिएका कागजातहरूमध्येमा हुनैपर्ने कागजात भनेको हामीलाई राष्ट्रिय परिचय पत्र आवश्यक नै रहन्छ। त्यसपछि नोटरी गरेको नागरिकता आवश्यक रहन्छ। यो दुईटा विवरण अपलोड गरिसकेपछि हामीले सेयरधनी अपडेट गर्नुहोस्मा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि हामीले यहाँ हेर्न सक्छौँ। यस्तै गरी हामीले बहुल सेयरधनी भएको कम्पनीको केसमा हरेक सेयरधनीको एक एक गर्दै विवरणहरू अपलोड गरेर हामीले उसको नोटरी गरेको नागरिकताको डिटेल र राष्ट्रिय परिचय पत्रको डिटेल अपलोड गरेर हामी सेभ गर्छौँ। सेभ गरिसकेपछि हामी यहाँ तल आउन सक्छौँ। यहाँ सञ्चालक समितिको विवरण भनेको छ, वैकल्पिक छ। हामीले सञ्चालक समितिको विवरण भर्नु पर्यो भने हामी यसमा क्लिक गर्छौँ। त्यसपछि यहाँ क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि हाम्रा सेयरधनीको लिस्ट यहाँ आउँछ र हाम्रो को को सञ्चालक रहने हो हामीले ती व्यक्तिहरूको एक एक गरी नाम छानेर उसको विवरणहरू, कार्यकाल कति रहन्छ यहाँ त्यो सबै विवरणहरू भर्छौँ। त्यसपछि हामी सेभ गर्दै यहाँ जतिजना सञ्चालक रहन्छन् त्यति पटक हामीले यहाँ एड गर्दै विवरण भर्दै गर्छौँ र हामी अर्कोमा जान्छौँ। मेरो केसमा सञ्चालक समिति नरहने कम्पनी बनाएको हुनाले मैले यो विवरण भर्दिनँ, म सिधै अर्कोमा जान्छु। अर्कोमा आइसकेपछि यहाँनिर भनिएको छ प्रमाणित गर्ने कानुन व्यवसायी अथवा नोटरी पब्लिकको विवरण यहाँ राख्नुपर्ने हुन्छ। अब हामीले कागजातहरूलाई कुन नोटरी पब्लिकबाट सर्टिफाई गराएका थियौँ त्यसको विवरण हामीले यहाँ एक एक गर्दै राख्छौँ र हामी अर्कोमा जान्छौँ। यो पेजमा आइसकेपछि हामीले हामीलाई आवश्यक पर्ने विभिन्न कागजातका फर्मेटहरू यहाँ देख्न सकिन्छ। जस्तै यहाँ हामीले प्रबन्ध पत्रमा क्लिक गऱ्यौँ भने हाम्रो प्रबन्ध पत्रमा के के कुराहरू इन्क्लुड भएको हुनुपर्छ त्यो विवरण यहाँ देखाएको छ। त्यसपछि हामीले कागजात डाउनलोड गर्नुहोस्मा गएर कागजात डाउनलोड गर्न पनि सक्छौँ अथवा कागजात हेर्नुहोस्मा गएर यहाँ हामीले कागजातको खाका पनि यसरी हेर्न सक्छौँ। यहाँ हामीले भरेका विवरण अनुसार यस्तो किसिमको प्रबन्ध पत्र तयार भएको छ। हामीले यही अनुसार हामीले यहाँ दस्तखत र ल्याप्चे लगाएको कागज हुनुपर्छ। त्यसपछि हामी अर्कोमा क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामीले यहाँ पुष्टि गर्नुहोस्मा क्लिक गर्छौँ र हामीले यहाँ हामीले तयार गरेका कागजातहरू, प्रबन्ध पत्र, त्यसपछि हाम्रो संस्थापना निवेदन, त्यसपछि नियमावली, त्यसपछि हामीले वकिलको कानुन व्यवसायीको परिचय पत्र त्यो हामीले स्क्यान गरेर यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि हामीले अर्कोमा क्लिक गर्छौँ। कागजात अपलोड गरेर नेक्स्ट गरिसकेपछि हामी यो पेजमा आउँछौँ। यहाँनिर आएपछि हाम्रो कम्पनी दर्ताको राजस्व देखाएको छ, यहाँ 16,000 लाग्ने भनेर देखाएको छ। अब हामीले यहाँ सारांश हेर्नुहोस्मा क्लिक गर्छौँ। अब हामीले यो पेजमा हामीले भरेका विवरणहरू एकपटक रिभ्यू गर्न सक्छौँ। सम्पूर्ण विवरणहरू यहाँ दिइएको हुन्छ। हामीले यसलाई क्लिक गर्दै हेर्छौँ र हामीले यहाँ बुझाउनुहोस्मा क्लिक गर्छौँ। यहाँ कम्पनी रजिस्ट्रारको कार्यालय कुन चाहिँ छान्ने हो, यो आवश्यकता अनुसार हामीले छान्छौँ। त्यसपछि हामी पुष्टि गर्नुहोस्मा क्लिक गर्छौँ। यहाँनिर आएको छ कम्पनी सबमिटेड सक्सेसफुल्ली भनेको छ। हामीले कम्पनी दर्ताको लागि आवेदन बुझाएका छौँ। अब हामी कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर बाँकी दर्ताको प्रक्रिया सुरु गर्छौँ र यो निवेदन स्वीकृत भइसकेपछि हामीले राजस्व तिर्नुपर्ने हुन्छ, जुन यहाँ स्वीकृत भइसकेपछि अनलाइन माध्यमबाटै तिर्न सक्छौँ। हामी त्यसपछि यहाँ फेरि जारी राख्नुहोस्मा जान्छौँ। यहाँ आइसकेपछि हामी यहाँ आवेदन लगमा क्लिक गर्छौँ। यहाँ हामीले हेर्न सक्छौँ हाम्रो निवेदन कम्पनी रजिस्ट्रार कार्यालयमा कोसँग छ भनेर, यहाँ सहायक रजिस्ट्रारसँग छ भनेर देखाइएको छ। अब हामी कम्पनी रजिस्ट्रार कार्यालय गएर उहाँलाई भेटेर निवेदन स्वीकृत गराउने कार्य गर्छौँ। त्यसपछि स्वीकृत भइसकेपछि राजस्व तिर्नुपर्ने हुन्छ, जुन अनलाइन माध्यमबाट तिर्न सक्छौँ। त्यसपछि राजस्व तिरेर हाम्रो कम्पनी दर्ता प्रक्रिया सम्पन्न हुन्छ। हामीले कम्पनीको दर्ताको लागि निवेदन दिइसकेपछि हामी कम्पनी रजिस्ट्रार कार्यालयमा गएर त्यसलाई स्वीकृति गराएपछि हामीले फेरि लगइन पेज खोलेर हेर्दा हामीले यसरी देख्न सक्छौँ। यहाँ माथि जरिवाना र राजस्वमा यसरी रातो क्लिक गर्ने ठाउँ आएको छ। हामीले यसमा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि यहाँ हामी भ्यूमा जान्छौँ। भ्यूमा आइसकेपछि हामीले यहाँ कति राजस्व तिर्नुपर्छ त्यो यहाँ देखाइएको छ। अब यसलाई हामीले भुक्तानी गर्छौँ। त्यसको लागि रकम भुक्तानी गर्नुहोस्मा जान्छौँ। यहाँ आइसकेपछि हामीले भुक्तानी विधि छान्नुपर्ने हुन्छ। यहाँ गएर हामीले ब्याङ्क छान्नुपर्ने भयो। त्यसपछि अनलाइन भुक्तानी हो या अफलाइन भुक्तानी, हामी अनलाइन भुक्तानीमा जान्छौँ। त्यसपछि EBP code उत्पन्न गर्नुहोस्मा क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामी यहाँ अगाडि बढ्नुहोस्मा जान्छौँ। अगाडि बढ्नुहोस् गरिसकेपछि हामी यो पेमेन्ट पोर्टलमा आइपुग्छौँ। अब यहाँ भएका अप्सनमध्ये आफूलाई कुन सहज लाग्छ त्यो छानेर पेमेन्ट गर्नुहोला। म इसेवाको थ्रु गर्छु। हामीले यसरी राजस्व भुक्तानी गरिसकेका छौँ। त्यसपछि हामीले यसलाई रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि भुक्तानी विवरणमा क्लिक गर्छौँ। यहाँ आएपछि यहाँ भ्यूमा जान्छौँ र यसरी हामीले राजस्व तिरेको भाउचर जेनेरेट गर्न सक्छौँ। हामी त्यसपछि फेरि होम पेजमा आइपुग्छौँ। होम पेजमा आइसकेपछि जरिवाना र राजस्वमा जान्छौँ। फेरि यहाँ कम्प्लिटेड भनेर देखाइसकेको छ। अब हामीले यो जुन पेमेन्टको डिटेलहरू छन्, हामीले यो कम्पनी रजिस्टर कार्यालयलाई बुझाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले यो बुझाउनुहोस्मा क्लिक गरिसकेपछि बल्ल हामीले कम्पनी रजिस्टर कार्यालयको वेबसाइटमा राजस्व बुझाएको कुरा अपडेट हुन्छ। त्यसपछि मात्रै बाँकी काम अगाडि बढ्छ। हामीले यहाँ बुझाउनुहोस् क्लिक गरिसकेपछि कम्पनी रजिस्टर कार्यालयमा फेरि बाँकी कम्पनी दर्ताको कामको लागि प्रोसिड गर्छौँ। हामीले राजस्व तिरिसकेपछि कम्पनीको दर्ताको बाँकी प्रोसेसिङ गराएपछि हामी फेरि होम पेजमा आएर हेर्दा यसरी आफ्नो कम्पनीको नाम देख्न सक्छौँ। त्यसपछि कम्पनी एकल हो या बहुल यहाँ हेर्न सक्छौँ। त्यसपछि शाखा कार्यालय कहाँ छ यहाँ हेर्न सक्छौँ। हाम्रो दर्ता कहिले भयो र दर्ता नम्बर के हो, साथै कम्पनीको ठेगाना के छ, हामीले यसरी हेर्न सक्छौँ। होम पेजमा यो आइसकेको भन्नुको मतलब हाम्रो कम्पनी दर्ता प्रक्रिया पुरा भइसकेको छ। हामीले अब आफ्नो हस्ताक्षरित प्रबन्ध पत्र, नियमावली, त्यसपछि कम्पनीको दर्ता सर्टिफिकेट हेर्नु पर्यो भने यहाँ हस्ताक्षरित कागजातमा जान्छौँ। यहाँ गइसकेपछि दर्ताका कागजातहरू यहाँ देखाउँछ, तर यहाँ अहिले हामीले भर्खरै कम्पनी दर्ता गरेको हुनाले यो यहाँ देखाएन। यहाँहरूले चाहिँ केही समयपछि पेज रिफ्रेस गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो दर्ताको कागजातहरू त्यहाँ भेट्न सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथै च्यानललाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।